हेर्दा हेर्दै ढल्क्यो जोबना, तर मन बुढो भएन।
कोचहरूले बज नगर्दाखेरि कस्तो हुँदो रहेछ त्यति बेलाको त्यो माहौल चाहिँ अलिकति?
हिजोको अब ब्लाइन्ड मैले अडिसन दिँदाखेरि चाहिँ मैले के सोचेको थिएँ भने बज गर्नु पर्थ्यो भनेर चाहिँ मैले सोचेको थिइनँ कि त्यतिखेर चाहिँ।
हजुर,
हिजोको एपिसोडमा चाहिँ मेरो आयो, त्यतिखेर आउँदाखेरि मैले सुन्दाखेरि बज चाहिँ हुनु पर्थ्यो जस्तै चाहिँ लाग्यो होइन।
जस्तो चाहिँ अलिकति कोचहरूलाई आरोप छ कि?
छ हजुर, मैले त्यो अस्ति करण भाइको नि मैले हेरेँ होइन, एकदम मिठो गाउनु भएको थियो भाइले होइन।
चारैजना कोच बज हुनुभएको थियो भनेदेखि तपाईँको चुजमा चाहिँ को पर्नुहुन्थ्यो होला कि?
म त दूरदेखि आए तिम्रो नाम बोकेर।
आहा।
एकदमै सानो छँदाखेरिको भगवान पनि भन्न चाहन्छु होइन, प्रिय हुनुहुन्छ आदरणीय दाजु राजेश्वर दाईको चाहिँ म थोरै सुनाउन चाहन्छु है त। जुन घामै शिरमा ताराहरू शिरमा कता हौ सोटिने, सेवारो हो सेवारो म त परे पिरीमा।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भइसकेको छु। तपाईँहरूले हाइलाइटसँगै टाइटलबाट पनि धेरै कुरा बुझिसक्नु भएको छ विशाल चौतारी टिभीको पर्दामा आज को हुनुहुन्छ भनेर। तपाईँहरूले पछिल्लोचोटि चाहिँ भोइस अफ नेपाल सिजन 3 चलिरहेको छ, तपाईँहरूले हेरिरहनु भएको छ। ब्लाइन्ड अडिसन एकदम दमदार तरिकाले चाहिँ अगाडि बढिरहेछ। यही क्रममा चाहिँ हिजो मात्रै तपाईँहरूले हेर्नु भएको थियो होला भोइस अफ नेपाल सिजन 3 को ब्लाइन्ड अडिसन। सो प्रतिस्पर्धाबाट चाहिँ एकदम मिठो गोल्डेन भोइसको धनी हुनुहुन्छ गोविन्द चेम्जोङ लिम्बुजी हुनुहुन्छ। सो उहाँको यति मिठो स्वर थियो, दर्शकहरूले एकदम धेरै तारिफ गर्नुभएको छ। तर पनि कारणवश भोइस अफ नेपाल सिजन 3 को ब्लाइन्ड अडिसनबाट उहाँलाई कोचहरूले बज गर्नु सक्नु भएन। सो हामी यही विषयमा आज हामी उहाँको साङ्गीतिक यात्राको बारेमा हामी कुराकानीहरू गर्नेछौँ। सो विशाल चौतारी टिभीमा गोविन्द चेम्जोङ लिम्बुजीलाई स्वागत गर्न चाहन्छु।
नमस्कार, thank you है, thank you.
Okay, हिजो ब्लाइन्ड अडिसनको सुट गरेको भिडियो आइसक्यो।
हजुर,
त्यसपछि दर्शकको प्रतिक्रिया एकदम धेरै तपाईँप्रति यति राम्रो प्रतिक्रियाहरू छ नि होइन, भोइस अफ नेपाल सिजन 3 मा चाहिँ हुनुपर्ने दर्शकहरूले एकदम धेरै यो किसिमको प्रतिक्रियाहरू दिइरहनु भएको छ, कस्तो भइरहेछ?
एकदमै एक हिसाबले त एकदमै धेरै नै खुसी छु म। त्यो अपार माया, मलाई कति धेरै माया गर्नुहुँदो रहेछ, नदेखेको माया पनि देखाउनु भएको छ, हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रत्यक्षले त अभियसली प्रत्यक्ष मैले चिनेका मेरा फ्यान, मेरो फलोवर्स, साथी दाजुभाइ, बुवा आमाहरूले त अभियसली माया गर्नुहुन्थ्यो, तर पनि अप्रत्यक्ष तरिकाले पनि एकदमै धेरै त्यो सोचेको भन्दा पनि धेरै माया गर्नुभएको छ। उहाँहरू सम्पूर्णप्रति चाहिँ म एकदमै आभारी छु होइन। सदाभर यस्तै सपोर्ट गर्नुहोस्। मैले बिगारेको खण्डमा पनि कति राम्रो कमेन्ट होइन, सल्लाह सुझाव दिनुभएको छ, उहाँहरू सबैप्रति चाहिँ म आभारी छु। थियो।
वाउ, ओके। अब ठ्याक्कै ब्लाइन्ड अडिसन को अलिकति अनुभव सुनौँ न सर तपाईँको, किनभनेदेखि एउटा नेपालको एउटा बिग सो होइन, भोइस अफ नेपाल होइन, एउटा ब्रान्ड, त्यसको एउटा स्टेज होइन, त्यसको एउटा नाम कस्तो हुँदो रहेछ?
हजुर हजुर, हो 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 हो। The voice of Nepal यस्तो अब रियालिटी सो नेपालको लागि त त्यो एकदमै सबैभन्दा ठुलो रियालिटी सो पनि हो त्यो। त्यही भएर पनि अलिकति नयाँ अनुभव अब होइन, मेरो म्युजिक फिल्डमा त अब निकै पुरानो भए पनि अब यो त भर्खर भर्खर कति 3 भनेपछि 2-3 वर्ष त हुँदैछ नि होइन आएको। अब नयाँ अनुभव पनि लिउँ भनेर चाहिँ म पनि the voice of नेपालमा गएको थियो। नयाँ अनुभव लिएँ पनि नराम्रो भए पनि धेरै माया पाएको छु। यो नै मेरो सबैभन्दा ठुलो सौभाग्यको कुरा हो होइन। यति यही हो भन्न चाहन्छु म चाहिँ।
ओके, भोइस अफ नेपालमा तपाईँले गाउनुभएको ब्लाइन्ड अडिसनको गीतै हामी सुन्नेछौँ। एकदम मिठो गाउनुभएको थियो होइन?
ओके, हजुर हजुर,
सो अहिले पनि हाम्रो तपाईँको जति पनि माया गर्ने दर्शकहरू हुनुहुन्छ नि, उहाँहरूलाई हामी सुनाउन चाहन्छौँ।
ओके, थोरै टुक्रा है त।
Okay okay please.
हेर्दा हेर्दै ढल्क्यो जोबना, तर मन बुढो भएन, तर मन बुढो भएन। रम्दा रम्दै मायालुसँग
आहा,
दिन बितेको थाहै भएन, तर मन बुढो भएन। Thank you, thank you है।
वा वा वा। दर्शकहरूले पनि यति सुनिसकेपछि जहाँदेखि हेरिरहनु भएको छ सबैजनाले ताली बजाइरहनु भयो होला, एकदम मिठो भोइस होइन। अलिकति अब त्यो तपाईँले गीत यति मजाले प्रस्तुत गरिरहँदाखेरि कोचहरूले बज गर्नु भएन तपाईँको पक्षमा, कस्तो भइरहेको थियो त्यो एउटा स्टेजमा गएर त्यति ठुलो स्टेजमा गाइरहने, अनि त्यसपछि अनि जब तपाईँको चाहिँ कोचहरूले बज नगर्दाखेरि कस्तो हुँदो रहेछ त्यति बेलाको त्यो माहौल चाहिँ अलिकति?
अब त्यो मेरो अब यो चाहिँ पर्सनल मेरो कमजोरी जस्तो लाग्यो होइन।
हजुर।
मैले एटिएम त ठुल्ठुलो प्रोग्रामहरूमा पनि अब हजारौँ एउटा हजारौँको त्यो क्राउडमा पनि अब एटेम्प गरेको होइन स्टेजहरूमा चाहिँ, तर पनि पहिलो अनुभव हो मेरो एज अ जजहरूको अगाडि गाउँदाखेरि चाहिँ नर्भसपन चाहिँ अभियसली हुँदो रहेछ है।
है, ओके।
नर्भसपन भएर नै अब थोर बहुत जति पनि मैले एउटा बेस्ट दिनुपर्ने थियो होइन, मैले जति बेस्ट दिन सक्थेँ पनि तर त्यो बेस्ट चाहिँ दिन सकिनँ जस्तो चाहिँ लाग्यो मलाई पनि। तर कता कता एउटा दर्शक श्रोताको माया पाउँदाखेरि चाहिँ कता कता राम्रो गरेँ कि जस्तो पनि लाग्छ होइन। तर पनि अभियसली त्यो सिरियसली भन्ने हो भने मैले जति राम्रो गर्न सक्थेँ त्यति चाहिँ मैले गर्न सकेको छैन कि बेस्ट दिन सकेको छैन मैले।
गाउन चाहिँ सके त्यहाँनिर स्टेजको कारणले पनि त्यो एउटा होइन माहौलले गर्दाखेरि।
हजुर हजुर, हो हो, हजुर हजुर।
ओके, अब तपाईँले पनि एउटा दर्शक भएर आफ्नो स्वरलाई नि निहाल्दाखेरि, निहालिरहँदाखेरि कोचहरूले बज गर्नु पर्थ्यो पर्थेन जस्तो लाग्छ कि गोविन्द चेम्जोङ लिम्बूको लागि तपाईँ दर्शक भएर भन्दाखेरि?
अभियसली हिजोको अब ब्लाइन्ड मैले अडिसन दिँदाखेरि चाहिँ मैले के सोचेको थिएँ भने बज गर्नु पर्थ्यो भनेर चाहिँ मैले सोचेको थिइनँ कि त्यतिखेर चाहिँ, किनभने मलाई लाग्थ्यो अब त्यति अब अग्रज होइन, त्यति अब भगवान्हरू हुनुहुन्छ उहाँहरू जजहरू होइन, एकदमै मैले मान्ने सम्माननीयहरू हुनुहुन्छ।
हजुर। ओके। हो हो।
अब उहाँहरूले नै सुन्नुहुने, अब उहाँहरूले मूल्याङ्कन गर्नुहुने हो, त्यसपछि त उहाँहरूले बज गर्नुहुन्छ होइन। अनि टर्न हुने नहुने कुरा अब उहाँहरूमा डिसाइड हुने कुरा हो। अब नभएपछि अभियसली ममा धेरै कमजोरी रहेछ, मैले अझै धेरै सिक्नुपर्ने रहेछ जस्तो चाहिँ लागेर त्यतिखेर चाहिँ केही मलाई त्यो मन पनि दुखेन पनि होइन, सायद मैले राम्रै गरिनँ रहेछु जस्तो लाग्यो। अनि त्यही भएर चाहिँ मैले बिर्सिरहेको थिएँ। तर अस्तिको एपिसोड चाहिँ जस्तै अब मेरो जुन हिजोको एपिसोडमा चाहिँ मेरो आयो, त्यतिखेर आउँदाखेरि मैले सुन्दाखेरि र मलाई अब हजारौँ लाखौँले माया गर्नुभएको छ होइन, त्यो कमेन्टहरू देख्दाखेरि चाहिँ होइन धेरै टाढा गर्न नसके पनि चारैजना बज नहुनु भए पनि होइन बज चाहिँ हुनु पर्थ्यो जस्तै चाहिँ लाग्यो होइन।
जस्तो चाहिँ अलिकति।
अब चारैजना नभए पनि एकजनासम्म होइन।
ओके, दर्शकहरूको अलिकति प्रतिक्रिया हेर्ने हो भनेदेखि भोइस अफ नेपालमा अलिकति राम्रो होइन, जस्तो बज नभएकोहरूमा दुई तिनजनाको नामहरू आएको छ, जस्तो तपाईँको भयो, त्यसपछि अनि हाम्रो किरण ए करण चेम होइन, करण राईको होइन, करण राई, तपाईँहरू दुईजनाको होला लगभग होइन।
हजुर हजुर हजुर, करण, हजुर करण राई, हजुर हजुर हो।
एकदम धेरै बज गर्नु पर्थ्यो, उहाँहरूको लेभलभन्दा तलकोहरूलाई बज गरेको छ, तर उहाँहरूको जुन बज गर्नुपर्ने थियो त्यो गर्नु भएन भन्ने चाहिँ अलिकति कोचहरूलाई आरोप छ कि।
छ हजुर, मैले त्यो अस्ति करण भाइको नि मैले हेरेँ होइन, एकदम मिठो गाउनु भएको थियो भाइले होइन। अब मेरो चाहिँ मिठो गाएको चाहिँ म भन्दिनँ, तर पनि भगवान् हुनुहुन्छ, भगवान् सम्मान हुनुहुन्छ यता दर्शकहरू भनेको, दर्शक श्रोता भनेको उहाँहरूको जुन माया, कमेन्ट, सल्लाह सुझाव देख्दाखेरि चाहिँ कता कता राम्रै गरेँ कि जस्तो पनि लागेछ होइन। थियो।
ओके, अब यदि त्यो स्टेजमा तपाईँको चाहिँ चारैजना कोच बज हुनुभएको थियो भनेदेखि तपाईँको चुजमा चाहिँ को पर्नुहुन्थ्यो होला के?
अभियसली म चाहिँ प्रमोद सरकैमा जान्थेँ।
कसको टिममा जानुहुन्थ्यो होला? प्रमोद सरकोमा।
हजुर।
बेस चाहिँ किन उहाँ?
अब अघि पनि मैले भने सबै चारैजना महान हुनुहुन्छ, भगवान् स्वरूप हुनुहुन्छ, तर पनि कता कता गायकीमा एउटा त्यो एउटा आफ्नो आफ्नो फिल्ड पनि हुन्छ, फिल्ड त एउटै भए पनि तर पनि गाउने एउटा हुन्छ नि तपाईँको प्याटर्न के गीतहरू पनि कता कता प्रमोद सरसँग चाहिँ मिल्छ।
ओहो हो। अह
अनि भोलि गयो भने उहाँ चाहिँ न्यू जेनेरेसनको मान्छेलाई चाहिँ राम्रो चाहिँ कोच गर्न सक्नुहुन्छ जस्तो देख्छु क्या म चाहिँ।
अह अह
त्यही भएर पनि उहाँ चाहिँ एकदम राम्रो लाग्छ मलाई है, प्रमोद सर चाहिँ त्यही राम्रो लाग्छ।
वाह। अह अह अह
त्यही भएर सायद बस गर्नुभएको भए चाहिँ अभियसली जान्थेँ प्रमोद सरकोमै।
ओके, फाइनल्ली अब हामी तपाईँको किनभनेदेखि साङ्गीतिक क्षेत्रमा निकै लामो समयदेखि अनवरत रूपमा चाहिँ लागिराख्नु भएको छ, समय खर्च गरिरहनु भएको छ, एउटा सङ्गीत क्षेत्रलाई इँटा थप्ने काम गरिरहनु भएको छ होइन।
हजुर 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 हजुर।
एक हिसाबले भन्ने हो भनेदेखि तपाईँको योभन्दा अगाडि पनि गीतहरू धेरै आइसके, लगभग सङ्ख्याको हिसाबमा कति गीतहरू चाहिँ आइसके?
हो, मेरो सङ्ख्याको हिसाबमा 80बाट 100को हाराहारीमा चाहिँ आइसक्यो।
ओ my God, एकदम
तर अब त्यही हो, दुःखको कुरा चाहिँ अब के हो, मार्केटमा अलिकति सुनिएको गीत चाहिँ 3-4 वटा छ, अब त्यस्तै हो अरू गीतहरू त।
ओके। ओके ओके, अब हामी सर्टकट रूपमा हामी तपाईँको साङ्गीतिक सङ्घर्षलाई नै हामी कुराकानी प्रस्तुत गर्नेछौँ होइन।
हजुर।
तपाईँको ठ्याक्कै जन्म कहाँनिर भयो त्यहाँदेखि जाऊँ न।
मेरो जन्मस्थल चाहिँ धनकुटाको चौबिसे गाउँपालिकामा पर्छ।
हजुर।
गाउँको नाम चाहिँ साराथुक्पा भन्छ होइन। एउटा म क्युट म आफू आफूले चाहिँ भन्दिनँ, तर अब तपाईँको एउटा त्यो क्युट देख्ने चाहिँ तपाईँको हेर्ने दृष्टि राम्रो भन्छु म चाहिँ होइन।
बच्चैदेखि यस्तै क्युट होला है?
Thank you so much है त्यसको लागि चाहिँ।
okay, हजुर हजुर। बच्चैदेखि गाउनुहुन्थ्यो?
अनि बच्चैबाट भन्दा नि मैले गाउन थालेको चाहिँ बच्चामा चाहिँ म नाच्थेँ, राम्रो नाच्थेँ म चाहिँ है, डान्स गर्थेँ लाइभ बाजाहरूसँग, मादल, कङ्गुरु होइन, झ्याम्टाहरूसँग चाहिँ नाचिन्थ्यो।
ए वाह वाह, हजुर। अह अह अह
मैले गाउन थालेको चाहिँ 14 वर्षदेखि माथि मात्रै होला।
14 वर्ष माथिदेखि।
14 वर्ष उमेरदेखि चाहिँ माथि चाहिँ मैले गाउन थालेँ
ओके, त्यो बेलामा कसको गीतहरू धेरै जसो गुनगुनाइन्थ्यो होला? हामी पूर्वको भएको हिसाबमा गर्दाखेरि अलिकति पूर्वेली ट्युनहरूकै गीतहरू धेरै सुनिन्थ्यो होला नि होइन?
मैले। हजुर हजुर, एकदम मैले सबैभन्दा धेरै चाहिँ राजेश दाईकै सुन्थेँ।
कसको गीत धेरै सुनिन्थ्यो? ओके, राजेश पायल राई भनिसकेपछि नेपाली साङ्गीतिक क्षेत्रको हस्ती होइन?
एकदम एकदम सदा
उहाँको पनि एउटा गीत चाहिँ हामी सुन्नुपर्छ, तपाईँको धेरै गुनगुनाउने भनिसकेपछि थोरै एउटा।
अभियसली अभियसली। अहिले
ओके, अहिले। ओके।
ओके, म यहाँहरू सम्पूर्णलाई चाहिँ अब मेरो एकदमै सानो छँदाखेरिको भगवान् पनि भन्न चाहन्छु होइन, प्रिय हुनुहुन्छ आदरणीय दाजु राजेश्वर दाईको चाहिँ म थोरै सुनाउन चाहन्छु है त।
ओके।
जुन घामै शिरमा ताराहरू शिरमा, जुन घामै शिरमा ताराहरू शिरमा, कता हौ सोटिने सेवारो हो सेवारो म त परे पिरमा, म त परे पिरमा। Thank you,
वाह वाह वाह, एकदम मिठो भोइस के, जुनै गीतहरू सुनिरहँ जस्तो होइन, एकदमै मिठो स्विट भोइस।
thank you so much हजुर, thank you, thank you है, thank you so much.
Okay, अब तपाईँको ठ्याक्कै साङ्गीतिक यात्रा चाहिँ त्यसपछि 14 वर्षदेखि तपाईँ गुनगुनाउन थाल्नुभयो, त्यसपछि तपाईँको साङ्गीतिक यात्रा चाहिँ कसरी सुरु गर्नुभयो?
मेरो साङ्गीतिक यात्रा हजुर सुरु स्टार्टिङमा चाहिँ मैले 6-7 पढ्दाखेरि गाउँमै अब ट्र्याक म्युजिकबाट क्यासेट बजाइन्थ्यो होइन, सानो क्यासेट पाउँथ्यो, त्यो क्यासेटमा चाहिँ लाउँदै बजाउने गर्दै ट्र्याक चाहिँ सिक्थेँ होइन।
ओके।
त्यसपछि चाहिँ म 2016 वर्षको उमेरमा हुँदाखेरि होला, अन्डर 18 एउटा व्यापी खुल्ला सिङ्गिङ स्टार समथिङ के आएको थियो, त्यहाँ पनि भिडेँ।
हजुर।
के हो, टप 10 भित्र छिरियो, 13-14 चाहिँ भोट आएर हारियो।
ओके।
त्यसपछि कता कता हार खाइएको थियो। हार खाँदाखेरि अब त्यस पछाडि अब कन्टिन्यू चाहिँ गरिरहेको थिएँ मैले आफ्नो ठाउँबाट होइन। त्यसपछि लगभग 2 वर्ष 3 वर्ष पछाडि चाहिँ 2071 सालमा चाहिँ मैले पिएलओ भोइस अफ पूर्वाञ्चल चाहिँ मैले भिडेँ। त्यसमा चाहिँ मैले सेकेन्ड रनर अप चाहिँ भएको थिएँ, म सेकेन्ड चाहिँ भएको थिएँ होइन, भोइस अफ नेपालको, पिएलओ भोइस अफ नेपालको है, भोइस अफ नेपालको भनेको थिएँ मैले, पिएलओ भोइस अफ पूर्वाञ्चलको चाहिँ होइन, मैले सेकेन्ड चाहिँ हात पारेको थिएँ।
ए ओके।
त्यस पश्चात चाहिँ मेरो सिङ्गिङ यात्रा चाहिँ सुरु भयो भन्नुपर्छ। किनभने जब म पूर्वाञ्चल एउटा आइडल बन्न नसके पनि, सेकेन्ड भए पनि जुन एउटा पूर्वमा चाहिँ राम्रो एउटा माया पाएँ, दर्शकहरूको साथ पाएँ, एउटा प्रोग्रामहरू नै पाउन थालेँ होइन, गीतहरू पनि मैले पाउन थालेँ।
दर्शकहरूको साथ।
त्यसपछि चाहिँ 2 वर्ष पछाडि चाहिँ काठमाडौँ चाहिँ म यता सेटल भएँ भनौँ न, काठमाडौँतिर चाहिँ। अहिले चाहिँ काठमाडौँमै छ जस्तो बसेँ, चलिरहेछ, समग्रमा राम्ररी भइरहेछ होइन।
ओके, यति लगभग तपाईँको वर्षको हिसाबमा सङ्गीतमा सङ्घर्ष कति भयो?
अफिसियल अलिकति लागेर अलिक म्युजिक सिकेर चाहिँ 2-3, 3-4 वर्ष भयो होला।
3-4 वर्ष।
त्योभन्दा अगाडि चाहिँ विदाउट क्या तपाईँको विदाउट त्यो होइन भुइँफुटा भन्छ नि, म्युजिकै नसिके चाहिँ अब
भुइँफुटुवा। कडा हो नि भुइँफुटुवा फेरि।
कडा भन्नुहुन्छ सबैजनाले होइन। भन्न चाहिँ त्यस्तै चाहिँ छ, त्यति धेरै छैन मेरो 4 वर्षको भित्रमा पनि, तर एकदम त्यो दर्शक श्रोताको चाहिँ माया धेरै पाएको छु मैले है।
हजुर। एकदम एकदम।
म आफै पनि जानी नजानी पनि म म्युजिक पनि क्रिएसन गर्छु होइन, म्युजिक क्रिएसन गर्ने पनि अहिले हजुर कम्पोज पनि गर्छु म।
कम्पोज पनि? ओके, वाउ वाउ।
कम्पोज पनि लगभग अहिले महिनाको तपाईँको 5-6 वटासम्म गर्छु मैले होइन।
ए ओके ओके।
अब मेरो मेन भनेको त भोकल गाउने नै हो, तर पनि त्यसभित्र पनि म्युजिक पनि म गर्छु होइन। त्यो हो।
वाउ। ओके, अब तपाईँको ठ्याक्कै यति धेरै लगभग 100वटा गीतहरू निकालिसकेको मान्छे होइन, एउटा सफल नि भन्नुपर्छ, किनभनेदेखि दर्शकको एउटा सीमित एरियामा होला होइन, दर्शक अलिकति कम होला, तर फ्यानहरू त हुनुहुन्छ, उहाँ पनि सम्मानजनकै हुनुहुन्छ होइन।
हजुर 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 हो हो, अभियसली हुनुहुन्छ, एकदम एकदम।
त्यो भएको हिसाबले गर्दाखेरि तपाईँले योभन्दा अगाडि साङ्गीतिक क्षेत्रमा गर्नुभएको सङ्घर्षको दिनलाई चाहिँ एक शब्दमा भन्दा के भन्नुहुन्छ?
सङ्घर्षको दिनहरूलाई फर्केर हेर्दाखेरि चाहिँ अभियसली त्यो दिन नभएको भए सायद गोविन्द चेम्जोङ लिम्बू आज यो ठाउँमा हुँदैन थियो होला।
वाह।
अभियसली त्यो दिनलाई म धेरै एउटा अविस्मरणीय सम्झिन्छु म, अविस्मरणीय भनेर चाहिँ म ठान्दछु।
ओके ओके।
सधैँ म त्यो ठाउँलाई कहिले पनि भुल्ने छैन। त्यो ठाउँका दाजुभाइ, बुवा आमा, त्यो ठाउँको सपोर्ट, त्यो ठाउँको माया सदाबार मसँगै हुन्छ। मेरो पाइला जता जता होइन एउटा चाल्ने छु, मसँगै सधैँ त्यो भगवान्हरू चाहिँ उहाँहरू चाहिँ मसँगै राख्नेछु, साथमा रहनुहुनेछ भन्छु।
साथमा एकदमै। ओके, दर्शकवृन्द, तपाईँहरूले गोविन्द चेम्जोङ लिम्बूजीसँगको कुराकानी विशाल चौतारी टिभीमा हेरिरहनु भएको छ। यो क्रममा भनेदेखि हामीले भोइस अफ नेपाल सिजन 3 को जति पनि कोचहरू हुनुहुन्छ, उहाँ कोच चारैजना कोचको चाहिँ उहाँले सर्ट एक एकवटा गीत चाहिँ हामी गाउन लगाउँदैछौँ, थोरै थोरै होइन, दर्शकहरूले सुन्नु पनि हुन्छ होइन, किनभनेदेखि विशाल चौतारी टिभीमा हामीले जति पनि इन्टरभ्यूहरू गर्छौँ यो फर्मेटमा अलिकति ट्राई गर्छौँ होइन।
ओके
सो थोरै अलिकति केही नयाँ।
ओके ओके, मैले अघि पनि भनिसकेको छु यहाँहरू सम्पूर्णलाई, मलाई एकदम बेस्ट लाग्ने चाहिँ प्रमोद सर हो होइन।
ओके।
एकदमै उहाँले सुन्नुभएको छ भने अभियसली हेर्नुहुन्छ होला कता होइन। म उहाँको थोरै सुन्न चाहन्छु यता टुक्रा।
ओके।
हङ्गामा भो, हङ्गामा भो, हङ्गामा भो, कसम हङ्गामा भो, जादु चलायो तिमीले, टुना चलायो तिमीले, बैसको सुगन्ध कुना कुना चलायो तिमीले, मुर्दाले पनि एक फेर शिर उठायो रे, जब फुलबुट्टे चोलीको टुना चलायो तिमीले, जब फुलबुट्टे चोलीको टुना चलायो तिमीले, जब फुलबुट्टे चोलीको टुना चलायो तिमीले, हङ्गामा भो कसम हङ्गामा भो। Thank you है, thank you.
Wow. Okay, प्रमोदजीको एकदम मनपर्ने कुरा चाहिँ के छ? एक शब्द, उहाँको वर्णनमा दुई शब्द जाओस् न।
उहाँको होइन, उहाँ त हरेक कुरामा भरिपूर्ण हुनुहुन्छ होइन। त्यो वर्णन गर्ने ठाउँ त उहाँको बोली, उहाँको वचन, उहाँको व्यवहार, उहाँको नदेखे पनि तर अप्रत्यक्ष तरिकाले हेर्दा पनि यति राम्रो लाग्छ होइन। त्यो बयान गर्ने ठाउँै छैन कि।
वा, गायकीको त बवालै भइहाल्यो होइन।
अब गायकीमा त त्यो कुरै नगरौँ होइन, कुरै नगरौँ। हजुर हजुर।
ओके, अब नेक्स्ट हामी कसको गाउँछौँ?
नेक्स्ट अब हामी कसको गाउँछौँ भने दिप सरको।
महादीप।
हजुर, एकदमै महागुरु हुनुहुन्छ दिप सर होइन।
ओके, महागुरु।
उहाँको चाहिँ एकदमै, उहाँको गीत गाउन चाहिँ अब उहाँको गीत गाउन चाहिँ एकदम डर लाग्छ फेरि होइन, किनभने एकदमै महागुरु हुनुहुन्छ, धेरै अग्रज हुनुहुन्छ होइन।
ओहो हो हो, एकदमै।
उहाँहरूको अगाडि उहाँहरूले सुन्नुभयो भने अब उहाँहरूको गीत चाहिँ कता कता भनेको जस्तो अब निभाउन सकिँदैन कि होइन। नसकेको खण्डमा चाहिँ कता कता मन दुख्छ, तर पनि सक्दो कोसिस गर्नेछु है त।
ओहो हो हो। Okay, please. Okay.
म त दूरदेखि आए तिम्रो नाम बोकेर, म त दूरदेखि आए तिम्रो नाम बोकेर, सम्बोधन गर्दा गर्दै गई गयो छोडेर, सम्बोधन गर्दा गर्दै गई गयो छोडेर, म त दूरदेखि आए तिम्रो नाम बोकेर।
आहा। वाउ
Thank you, thank you so much.
वाह वाह वाह, एकदम मिठो गाउनुभयो। Okay, next one.
अब भने चाहिँ तृष्णा गुरुङ, तृष्णा गुरुङ, तृष्णा गुरुङ।
Trishna. ओके.
खानी हो याम ए कान्छी, खानी हो याम ए, म पनि जान्छु तिमीसँगै, म पनि जान्छु रे।
वाह
खानी हो याम ए कान्छी, खानी हो याम ए। Thank you, thank you.
वाह वाह, एकदम मिठो।
है कस्तो राम्रो तरिकाले निभाउन सकेको छैन होइन, तर पनि राम्रो तरिकाले सुनिदिनुहोस् है त।
तपाईँले एकदमै मिठो गाउनुभयो होइन, आफ्नो एउटा लयलाई पनि एउटा पछ्याएर होइन, आफ्नो एउटा छुट्टै किसिमले चाहिँ गाइदिनु भयो।
Thank you so much,
Thank you so much. Okay, अब हामी Last finally होइन, तपाईँले भोइस अफ नेपालको स्टेजमा त गाइसक्नु भएको थियो राजुजीको होइन, राजुजीको पनि अब यो सेगमेन्टमा चाहिँ अर्को गीत एउटा कुनै तपाईँलाई मनपर्ने हामी सुन्नेछौँ।
thank you so much, thank you, thank you. हजुर हजुर। ओके, म उहाँको अर्को गीत थोरै टुक्रा चाहिँ सुनाउन चाहन्छु है त।
Okay okay.
देउराली शून्य लाग्छ माया तिमी नहुँदा, हो देउराली शून्य लाग्छ माया तिमी नहुँदा, चाँडै फर्किया ए मेरी मायालु, ए मेरी मायालु, पर्खाइमा भिज्यो सिरानी सम्झना सम्झनीमा बित्यो सपनी। Thank you.
वा वा वा। ओके, राजुजीसँगको कुरा गर्नु पर्दाखेरि तपाईँ र राजुजीको फेस पनि अलिअलि मिल्छ भन्ने कुरो आउँछ कि कमेन्टहरूमा हल्का फुल्का है?
यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने धेरै साथीलाई चाहिँ भन्नुभएको छ है, मलाई को कोसँग मिल्छ भन्नुभएको छ भने सबभन्दा धेरै चाहिँ राजु सरसँग अनि हजुर अनि दिपक दाईसँग है, उहाँहरूसँग चाहिँ एकदमै खुसी लाग्छ एज अ सिनियर आर्टिस्टसँग यसरी कता कता मिल्छ है भन्दाखेरि चाहिँ, अझै प्रिय मान्छेहरूसँग यसरी मिल्छ भन्दाखेरि त जो पनि खुसी हुन्छ होइन।
एकदम धेरै स्माइल मिल्छ पहिलो कुरो। ओके। अब राजु दाई पनि लास्टै क्युट मान्छे होइन, तपाईँ पनि क्युट होइन, त्यो smile चाहिँ साँच्चीकै सेम जस्तो लाग्छ कि मलाई पनि यसो हेर्दाखेरि।
त्यो हजुर हजुर, thank you thank you है, thank you so much. धेरै मान्छेले, धेरै साथीहरूले चाहिँ यो कमेन्ट गर्नुभएको छ, thank you so much हजुरप्रति है, thank you.
Okay, अब हामी कुराकानीको अन्तिम अन्तिमतिर छौँ होइन।
हजुर
जति पनि तपाईँको साङ्गीतिक यात्रामा जोडिनु भएको जति पनि दर्शकहरू हुनुहुन्छ, भोइसदेखि आउनुहुने फेरि अहिले थपिनु भएको लाखौँ दर्शकहरू थपिनु भएको छ होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर हजुर। जति पनि मलाई भोइसमा देखेर प्रत्यक्ष अप्रत्यक्ष तरिकाले चिन्नु भएको छ अनि कति मिठो कति अमूल्य तपाईँहरूको जुन एउटा सल्लाह सुझाव कमेन्टप्रति चाहिँ म एकदमै धेरै ऋणी भएको छु होइन। I hope त्यो भोलिको दिनमा अभियसली तपाईँहरूको मन जित्ने छु है, ढिलो चाँडो हुनसक्छ तर त्यो दिन आउँछ जस्तो लाग्छ मलाई। म आफ्नो ठाउँबाट बेस्ट दिने चाहिँ कहिले पनि
छोड्ने छैन।
छोड्ने छैन, सदाबार कोसिस गरिरहनेछु।
वाह।
सदाबार तपाईँको यस्तै माया, तपाईँहरू सबैजनाको माया पाइरहँ भन्ने कामना पनि गर्छु। अनि विशेष specially thank you so much चाहिँ हजुरलाई and अनि हाम्रो यता भाइ विशाल चौतारीका होल युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, thank you so much Vishal Chautari. ओके, अब तपाईँ आफै पनि गायकसँगै सङ्गीतकार पनि भएको हिसाबले गर्दाखेरि एउटा प्रश्न तपाईँलाई अन्तिममा तेर्साउन त परिहाल्यो, तपाईँ दर्शकको ऋणी पनि हुनुभएछ भन्नुभयो होइन, त्यो भएको हिसाबले ऋण तिर्न त अब तपाईँले चाँडै एउटा म्युजिक क्रिएट चाहिँ गऱ्यो भनेदेखि बेटर होला नि, त्यो बजारमा चाहिँ यो बेलामा टक्कसँगले तपाईँको स्वरमा चाहिँ निकालिहाल्यो भने मजा होला नि।
ए ओके ओके, हजुर हजुर, ओके ओके। यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने एउटा गीत चाहिँ अभियसली आउन लागेको छ हाम्रो होइन, त्यो चाहिँ मेरो प्रिय सोल्टी हुनुहुन्छ, उहाँ यहीँ नजिकै हुनुहुन्छ, यहीँ हुनुहुन्छ होइन, प्रिय सोल्टी हुनुहुन्छ जितन थुलुङ राई, उहाँ र मेरो भोकल रहेको छ।
ए ओके ओके। ओके।
अनि लेडिजमा चाहिँ हुनुहुन्छ स्वस्तिका योङहाङ, सरी स्वस्तिका योङहाङ लिम्बू हुनुहुन्छ बहिनी। हामी तिनजनाको सहकार्य हो।
वाह।
चाँडै नै त पक्कै पनि यहाँहरू सम्पूर्ण सामु चाहिँ लिएर आउँदैछौँ, कोसेली स्वरूप लिएर आउँदैछौँ।
कोसेलीको रूपमा।
त्यो गीत चाहिँ म थोरै सुनाउन चाहन्छु है त।
Okay okay, please please. Okay.
धेरै पछि भेट भो हाँसौँ नाचौँ गाउँ, बिर्सिदिउँ पुरानो पललाई। धेरै पछि भेट भो हाँसौँ नाचौँ गाउँ, बिर्सिदिउँ पुरानो पललाई। अब मेरो पास बस मेरो साथ, नै नभन्नु लैजान्छु तिमीलाई डोलीमा चढाइ, भुलिदिन्छु तिम्रै लागि सारा संसार हो। भन साथी भइ हो म के गरौँ, भन भन साथी भइ हो दोधारैमा परे हो। Thank you, thank you है,
वा वा वा। ओके, विशाल चौतारी टिभीको तर्फबाट तपाईँलाई अग्रिम शुभकामना पनि।
thank you so much, thank you so much,
so Vishal Chautari टिभीको एउटा छहारीमा चाहिँ हामीले तपाईँको धेरै कुराहरू प्रस्तुत गर्न पायौँ। Thank you so much तपाईँलाई पनि।
thank you so much. One second, फेरि पनि जति पनि हामीले माया गर्नुहुने र सम्पूर्णलाई अघि मैले भने प्रत्यक्ष अनि अप्रत्यक्ष तरिकाले चिन्नु गर्नुभएको छ, माया गरिदिनु भएको छ, कति मिठो मिठो सल्लाह सुझाव दिनुभएको छ होइन। एकदमै मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु म होइन। एन्ड हाम्रो विशाल चौतारीको होल युनिटलाई अनि विशेष हजुरलाई पनि धेरै धेरै धन्यवाद है।
Thank you so much.
Thank you, thank you so much.
Thank you, thank you, thank you.
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com।